Thank you so much, thank you so much.
घरमा बुढी छैन, म हिरो गाइज। ए तरुणहरू अरू बेला जिस्किन्छ नि तरुणहरू, आऊ आज को जिस्किने आऊ त, घरमा बुढी नभए बेला आऊ त, छेउमा घरमा बुढी भएको बेला जसले पनि जिस्काउँछ नि, हिम्मत छ भने आऊ आज को छ।
Oh, thank you Ashish, thank you, thank you, thank you, thank you. त्यही भएर कुरो छ आज किन thank you भाइ, आज किन उफ्रिया भने हिजो पनि त्यो एकजनासँग किन गेम खेलिरहनु भएको छ भने त मैले बल्ल थाहा भयो।
होइन हिजो थिए यार, हिजो थिए, आज पोखराबाट मैले बुढीलाई छोड्ने 3 दिनसम्म ढुक्क। ह्याक आज र भोलि त म घरको हिरो। डेटिङ गइदिनु पर्छ क्या यार, अमितजी यार डेटिङ जानुपर्छ क्या, घरमा बुढी छैन यार। अय्या जिन्दगी पनि के गर्ने हो, जिन्दगी चल्या चल्या छ, लास्टै पिरमा छ।
टप आइडीलाई सबैजना फलो गर्नु ल साथीहरू, टप आइडीलाई सबैजना फलो गर्नु, एकअर्कालाई साथी भनौँ ल सबैजना।
बिचरा अर्जुन सिंहकै अमितजी नेपालमा आएको थियो भने एकचोटि होइन कन्सर्ट गर्नको लागि क्या,
हजुर हजुर,
कस्तो राम्रो गाइरहेको थियो, कुन चाहिँ बज्याले आएर अरली काँडा गा भनेको त फर्क्यो बिचरा यार,
हो र तपाईँ गाइदिनु, तपाईँ गाइदिनुहोस् न त।
अरली काँडा गा भनेर लगाइदिएर। मलाई यार मतलब यो अहिले टिकटकमा भाइरल भयो नि शिव भन्ने केटो क्या,
अँ को हो सिङ्गर?
त्यसको आवाज र मेरो खै त के एउटा गीत छ यो के यो नानीको आँखा आँखा गर्छ, एउटा भाइरल भएको त केटो, उड्ने उड्ने गाउँछ के हो त्यो केटो र त्यसको गाई गीत र मेरो जिन्दगी जस्तो लाग्छ, जति मिलाउनु खोज्दा पनि मिल्दैन यार, किन हो?
हो र थाहा छैन मलाई।
देशमा गणतन्त्र आयो अमितजी, तर के गर्ने, राज श्रीमतीले गर्छ के अरे। तपाईँलाई थाहा जेललाई हिन्दीमा हवालात किन भनिन्छ?
थाहा छैन।
त्यहाँ गएपछि खानाको लागि भनेको मतलब हावा रात मात्र पाइन्छ क्या मुजी, त्यही भएर हवालात भएको रे।
Thank you. त्यो साथीहरू यो फुकेको गोरु साँडे गोरु जस्तै भएको छ आज।
आज घरमा श्रीमती छैन, म एकदमै हिरो गाइज, मुला साग म राजा यहाँको, आज कसले के गर्छ लु, म राजा, घरमा श्रीमती छैन, मान्छेले मतलब मुटु शीतल पार्नको लागि कोक खान्छ, स्प्राइट खान्छ, मेरो घरमा बुढी माइत गएपछि मेरो मुटु शीतल हुन्छ यार। होइन अमितजीलाई टेन्सन छैन यार, झगडा अमितजीलाई टेन्सन छैन यार, कोहीले झगडा गर्ला भन्न पनि परेन, बुढी करले भन्न पनि परेन, ए मेरा बा बुढीको झगडा खाइहाल भन्न पनि परेन।
लास्टमा भन्नु टेन्सन।
अब म लिएर आए बेला बुढीले अब आइडी अब आफ्नो आइडी लगइन गरेर अरूसँग बोलेको हेर्छ कि भन्ने पनि परेन। क्या जिन्दगी छ यार। हाम्रा घरका बुढीहरू त त्यो हग्नु जाने बेला सँगै जान बाँकी छ, नत्र पनि जति बेला पनि पछि लागेकोलाई कोसँग बोल्छ, दुनियाँ के गर्छ कि, काम कुरो बिगार्छ कि भनेर हेरेको हेरे हेरे बुढीले लाइभ हेरिदिएको होला, पछि निस्केला ऐ हट त्यसो भन्दा भयो, हेर्दिनँ यार, मार्ला
फोन आउला, फोन आउला।
हट फोन आउला रे, मार्ला यार, दिमाग खराब यार।
Thank you, thank you.
अमितजी
हजुर हजुर।
मान्छेले भन्छ नि नेपाल संसारको सबभन्दा ठुलो प्लेयर भनेको चाहिँ कसैले भन्छ रोनाल्डो भन्छ, कसैले मेस्सी भन्छ, कसैले एम्बाप्पे भन्छ, कसैले ऊ भन्छ नि अमितजी।
अँ
सबभन्दा ठुलो प्लेयर भनेको त मेरो एक्स गर्लफ्रेन्ड हो यार, लास्टै खेली यार त्यसले यार, मेरो भावनासँग खेल्ने यार अमितजी यार। तपाईँलाई थाहा नेपालमा भूकम्प किन आएको थाहा तपाईँलाई?
थाहा नै छैन।
राजेश हमालले फोन भाइब्रेसन मोडमा राखेर अरे। अरू मान्छेले चाउमिन मतलब काँटाले खान्छ नि, राजेश हमालले बेल्चाले। राजेश हमालले त मतलब केक पनि तरवारले काट्नुहुन्छ अरे यार, हो र?
खै होला।
आजभन्दा हजारौँ वर्ष अगाडि राजेश हमाल पहिलोपटक पोखरामा आउनुभएको रे।
अँ
अनि यसो पिसाब लगाएर यसो मुतेको त आजकल त फेवाताल भएछ यार। राजेश हमालले त मतलब भात पनि त्रिशुलले खानुहुन्छ अरे हो र?
चाउमिन होला, चाउमिन।